के से जिब्रोलरबाट
के को खुसियालीमा हो खिर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन, प्रकाशलाई खेदाउने खुसियालीमा भनेको क्या।
खाइस खुसी मनाइस।
छ्या हाल्न हौ, अनुहार देखा त एकचोटि। 1 लाख झिक्दिने त हौ, 1 लाख झिक्ने अनुहार त परेको छैन त हौ, 1 लाख खाने अनुहार मात्रै परेको छ कि। Excuse me, are you see my के भन्छ? हेलो साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ प्रकाश नाइट बसमा जान लाग्नु भएको भएर खिर बनाउन लागिरहेको छौँ होइन। खिर अहिले भरे बनाइन्छ होला, अहिलेको लागि चाहिँ चामल भिजाइरहेको छौँ। जान त हिजै जान्थ्यो होला होइन, खिर खानको लागि भयो नि आज एक दिन प्रकाश बसिरहनु भएको छ। एक दिन त के भन्नु, अहिले 2 बजीसम्म, 2 बजेको अनि नाइट बसमा गइहाल्नुपर्छ। अनि दुध चाहिँ 8 बजे मात्रै लिएर आउनुहुन्छ, त्यही भएर अहिलेसम्म चाहिँ कुरिरहेको छौँ होइन। अहिले भर्खर 7 बजिरहेको छ, अनि दुध आउन साथ खिर बनाउन थालिहाल्छौँ। दुध आयो, दुध लिन गइहाल्नु पर्यो। दुध छिटो यहाँ तल बाइकमा आइसक्यो। लाउन दुध हालिदिनु त यहाँनिर। 5 लिटर दुध छ कि छैन? अँ 5 लिटर छैन क्या हो? ए छ रहेछ। लु थापा लक्ष्मी, थापा लक्ष्मी, थापा थापा होइन, थापा लक्ष्मी। यो भाँडामा चाहिँ धेरै भएर पोखिन्छ भनेर हामीले अर्को भाँडा लिएर आइरहेको छौँ। यहाँ बहिनीले हाल भनेको हाल्नै डरायो, मलाई पनि डर लाग्यो। पानी भएको भए बरु भुल हालिदिन्थ्यो। दुध हो, दुध पोखो भने त गयो गयो। डेक्चीमै बनाउनु पर्ला जस्तो छ दुध पनि। लु हिँड अब बोकेर, यसरी बोकेर हिँड्नुपर्छ क्या। हिँड्नु। दुध सबै हल्लिएर पोखिएको, बिस्तारै हिँड्नु पर्दो रहेछ हौ आमा। म दुध लिएर आएपछि चाहिँ मम्मी पनि घरमा आउनुभयो होइन। अनि मम्मीले चाहिँ कति राखेको भन्नुभयो, अनि 5 लिटर भनेको, अनि 5 कुरुवा भनेको 5 लिटर किन राखेको भन्नुभयो होइन। अनि के गर्नु के गर्नु भएको भएर हामीले चाहिँ अर्को सानो भट्टुमा भएको दुध चाहिँ फिर्ता गर्नलाई ल्याएको। अब फिर्ता गर्छै गर्दैन, यो लगेर दियो भने त फिर्ता भइहाल्छ होला नि। अनि त्यसपछि हामी किसमिसहरू के के हाल्ने हो त्योहरू सबै लिएर आउनेछौँ होइन। खिरमा हाल्ने सामान चाहिँ यहाँनिर किन्दैछौँ होइन। यो के अरे मरिचहरू के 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 हो आफूलाई त थाहा पनि छैन। अनि त्यहाँनिर उयो किसमिस र काजु प्याक हुँदैछ। खिरमा के के हाल्छ थाहा नै छैन, अब भिडियो हेरी हेरी बनाउने हो कस्तो बन्दो रहेछ, कुनै फर्स्ट टाइम बनाएको। हामीलाई यो जाब खिर बनाउनु यो जाब यति गर्न, यति जाब गर्न दिक्क लागिसक्यो यो क्या।
साला यस्ता केही नजान्ने त ओइ उम्लेर गएछ त, उफ्रिएछ त।
उफ्रेछ कि उफारेछ दारुले।
साला हाल न अनि।
हालिदिनु चामल, केही पकाउनै नजान्ने मुलाहरू पकाइरहेको छ। बिस्तारै बिस्तारै।
ए मुलाहरू होइन, मुलिनी त मुलिनीले।
अँ हेर्छु तपाईँले बनाएको।
ए माया लाग्यो यति दुध खेर गयो।
चाट्नु नि त अनि एकदम गरेर के बिरालोले दिएको सुकिसक्छ त्यतिन्जेल।
अहिले बिरालो आएर चाट्छ। अनि यो चाट्न थाल्यो भने त अनि सेन्ट्रल फुडको एड पो बन्छ त फेरि।
कसरी
के से जिब्रोलरबाट
त्यो पुरानो एडको होइन। ओए त्यो झर उयो भोक्दिन्छ नि फेरि पुरा हल्लिरहेको छ यहाँ।
डोली चायवाला।
मैले चाहिँ 4 मुठी जति चिनी हालेको होइन, प्रकाशले चाहिँ अनि पुग्दैन, त्यसले त पुगेको पुगै हो भन्दै हुनुहुन्छ।
मैले चाहिँ 4 मुठी
चाख्नु त एकचोटि मैले खाँदा कस्तो चखिलो थियो क्या, मैले धेरै चिनी नखाने भएकोले होला।
चाख्दिन।
चाख्नु न प्लिज। आज चाहिँ होइन खिर खाने दिन हो।
ए पाको पाको चाख्नुलाई
खिर दुध चाख्नु भनेको क्या, यसरी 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 नुन चाख्नु हुँदैन, तरकारी पाक्नै पर्छ, यसरी चाख्नु हुँदैन त्यस्तै गरी।
किन चाख्नु? चुपे अहिले पर्दैन चाख्नु।
अनि लागेको छैन भन्नुहुन्छ, फेरि थपो भन्दा अनि चर्कै होला नि त फेरि।
ए हावा कुरा गर्छ यस्ताका सङ्गत गरेर।
यस्ताको सङ्गत गरेर कहिले उँभो लाग्छ।
मिठो छ।
आज त पुरा बिदाई गरिदिने हो नि त, यसरी खुवाएर दुध भात आ गरेर नगए।
ए बाउलाई आज जाँदिनँ म,
यो मान्छे त त्यही अस्तिदेखि आज झन् भोलि जान्छु भनिरहेछ।
डान्स गरौँ न, लास्ट डान्स.
त्यहीँ जान के हतार यहाँ नगर्नु न, जान नि के को हतार होइन, कसैले बोलाएको ठाउँमा जानु लागेको होइन, आफ्नै मनपरीले हिँड्न लागेको।
Baby I love you.
अब यस्तो खाता साता ल्याएर होइन यसरी लगाइदिएर टिका यसो गर्नुपर्छ क्या खाँदा।
खाँदा भन्छ हौ, खाँदा भन्छ।
लु अनि यसरी यो खिर होइन
ए त्यति नै गरिसकेपछि त अर्को पनि खोज्यो, अनि त्यसपछि दुईजनालाई टिका टालो गरे टिका टाला गरिदेऊ न।
आफैले खोजेर ल्याउँदो होला नि, आफै लिएर आउनु न। यसो गरिदिने भने त्यही सेतो भात यहाँ पनि लगाइदिने, अनि यहाँ निधारमा पनि लगाइदिने। फेरि यो मान्छे त कहीँ हिँडेको देख्यो भने होइन, नयाँ लुगा लगाएको देख्यो भने सबैजना यस्तो भित्र कहाँ जानु लाग्यो अरे अस्ति नै त
ए नयाँ लुगा लाउँदिन नि त, किनभने जहिले यही हुन्छ, जहिले यही हुन्छ, अनि टुइका टुई हिँडेर हुन्छ।
जहिले यही एउटा
अनि
अनि नयाँ लुगा लगाएको थियो भने मान्छेहरू सक्ड हुन्छ कि। अनि एउटा अङ्कलले झन् है, कुन चाहिँ उताको अङ्कलले चाहिँ के भनेको थाहा छ, यो प्रकाश कहाँनिर धनकुटातिर गएको थियो होइन, 1 लाख झिक्न गएको थियो, 1 लाख भनेर कुरा फैलाइदियो। अनि मम्मीको कानमा पुगेपछि त्यो पैसा झिक्न गएको अरे भन्दै सुन प्रकाशलाई होइन, त्यो 1 लाखको अनुहार देखा त एकचोटि। 1 लाख झिक्दिने त हौ, 1 लाख झिक्ने अनुहार त परेको छैन त हौ, 1 लाख खाने अनुहार मात्रै परेको छ क्या यो मान्छेको होइन।
लु थाहा त।
लु लु यहाँ नजिस्किनु न, यो फेरि उम्लेर जान्छ, डर्छ क्या तल फेदमा, चलाउनु चलाउनु डर्छ फेदमा फेरि।
माम पकडी उही जिस्केर बसिरहेछ साला। नानी।
जे होस् अब हाल्ने बेला भयो भने यता देखाउनु न, पाके यता देखाउनु न हौ, पाके जस्तो त देखाएको छ तर कस्तो देखिरहेको छ क्या यो होइन। जे होस् अलैँची हाल्न लागिरहेको छ, अलैँची भनेको त पिरो हुन्छ होइन।
ब्याटल खेलौँ न, तिमी डाँडो पुन्युले चलाउने, म डाँडोले चलाउने।
अहिले यो भएको नि घोप्टिनलाई
त तेरो दिमाग हुनु पर्यो नि त हौ।
ए एउटा दही यो चलाउन नि दुईजना चाहिन्छ।
त मुलाले किन मैले डाँडोले चलाउँदा चलाउँदै पुन्यु ल्याएको?
लु अलैँची सलैँची यो के के हो हाल न त लान्न, अलैँची सलैँची के के हाल्न लागिरहेको छ होइन। यति यति हाल्न लाग्छ, अब के हुन्छ कुनि होइन, अब मिठो हुन्छ कि कस्तो स्वाद आउँछ कुनि।
के हुन्छ को नि, के हुन्छ को नि?
खै हालौँ त यसरी पो हाल्छ।
ए उचालेर हाल न, जान्दिन रहेछस् खै यताले। ए होट खै
मलाई थाहा छ यसले कसरी हाल्छ भनेर। अब हेर ओभर एक्टिङ पारेर हाल्छ यो मास्टर चिफ बन्न खोजेको।
हेर्न माछाले त्यहाँ भुइँमा राखिदियो।
हातले राख्नु लागेको होइन, हातले हाल्न लाग्यो, यसको मास्टर चिफ हुन्छ, मलाई थाहा छ क्या यो ओभर एक्टिङ। अब नाक कटाउनु बेर छैन फेरि, नाक कटाएर हाल्नु बेर छैन फेरि। अहिले त्यहाँ धेरै फेरि भाँडादेखि उता गयो भने चाहिँ लात खान्छ नि। छ्या हाल्न हौ, के अरे डली चायवाला हो कि क्या, यसो गर्नु न यो जिब्रोमा गरेर,
यस्तो यस्तो
त्यस्तो होइन क्या, यो डाँडोले यस्तो गरेर होइन जिब्रोमा छुनु न अनि तातो चिया। ओइ कतिको हाल्ने, ओइ कति हाल्ने,
हाँसिदिनु पर्ने भएको त भयो, हालिदिउँ, भयो सक्यो।
मान्छेले त थोरै हालेको हुन्छ हो, हालिन हालिन यार यमी टेस्टी भेरी।
भयो भयो भयो, यो पनि हालिदिन्छु ल।
किसमिस यहाँनिर काजु छ, किसमिस
ओ नितेश, तिमीले मलाई ठग्यौ नि, मुला 50 रुपियाँको काजु किन दिएको मुला?
के त अनि किसमिस काजु बदामहरू हालिदिनु हालिदिनु प्रकाश। बदाम चाहिँ छैन होइन, जे होस् काजु चाहिँ बदाम जस्तै देखेको भएर मैले बदाम पनि भनिदिएको, केही हुँदैन होला नि त।
ए लु चुप मासले जेपिटी बोल्दै रहेछ, नेपाली बोल्न आउँदैन खै?
लु हाल्नु न।
मैले चलाउँदा चलाउँदै बाटो हुन्छ।
अरूभन्दा नि गर्मी भइरहेछ ओभरै होइन, अनि यो आगोले झन् तताइदिरहेछ हौ जिउ दिमाग सबै कस्तो भयो कुनि।
उहाँ आइसमा गएर पकाउ न त नि, के गर्मी भयो भने।
यो बडी नै बोल्छ त हौ, हिमालमा गएर पका भन्नु नि त, के को आइस भनिरहेको, बोल्न जान्दैन।
आफ्नो ठाउँमा जाऊ नि तिमी शेर्पा होइन, हिमालतिर जाऊ, जाऊ हिमाल चढ्न के यहाँ।
अलि नचलिरहे यसले झापड खाउला नि। भात चाहिँ यहाँ मैले पकाइसकेको छु, अब यसपछि तरकारी चाहिँ प्रकाशले बनाउने छ, तरकारी तपाईँ नै बनाउनु ल।
अनि के गर्नु त अनि के? खुलित्तम प्रसाद गुले भण्डारीको जय भन्ने एउटा कहानी सुनेछौ? त्यो भनेको के भने?
मैले के भन्थेँ अरे, तपाईँले त्यो भनेको सुनेर अस्ति नै मैले के भनेको अरे, पछि तपाईँले त्यो भनेको सुनेर पर होइन के अरे भण्डारीको ज्वाइँ भने होइन, ए खुलित प्रसाद भण्डारीको ज्वाइँ भनेको थिएँ, खै के भनेको थिएँ यो मान्छेको त्यो उयो रिपिट गर्दाखेरि के बोल्छु के बोल्छु।
खुलित्त गुले गुले
पाकेर रेडी भइसकेको छ हाम्रो खिर होइन, बाक्लो बाक्लो दामी मिठो खिर।
के अरे
खिर ल ल खिर लु लानु लानु लानु, धेरै नचलाउनु न, त्यहीसँग राखिदिनु न, अनि यसरी समाएर यस्तो छेउछेउमा समाउनु हन्मेनले।
इङ्ग्लिस। ए म पो लानु
अनि तपाईँको काम त अनि लाने, म चाहिँ कसरी लानु? अनि तरकारी बनाउनु पर्छ है प्रकाश, प्रकाश तपाईँ बनाउनु ल, नै म तरकारी काटिदिन्छु तपाईँ बनाउनु न ल।
बनाऊ ल, म पकाइदिइहाल्छु नि। फर्स्ट ट्राई चेकअप कस्तो हुँदैछ?
अहिलेको लागि यतिमा बोटोको मात्रै खाइरहेको छौँ होइन, अहिले भरे चाहिँ एक एक थाल खाइन्छ।
नाप्यो भन्ने भने मात्रै के
प्रकाशको साथीले सोध्दै थियो, नितेशले सोधिरहेको थियो कि के को खुसियालीमा हो खिर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन, प्रकाशलाई खेदाउने खुसियालीमा भनेको क्या।
खाइस खुसी मनाइस। ल पक्र,
साह्रो तातो,
कस्तो गर्मी छ।
ओभर मिठो छ हो खिर त। एम्बो हेर्दै कस्तो खाउँ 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 लाग्यो, कस्तो तातो न तातो छ क्या। यसो सेलाएर खाऊँ भनेको होइन होइन अलिकति भए नि खाइराखौँ न, ढाड्यो भने नमिठो हुन्छ होला भन्दै भनिरहेको थियो प्रकाश, तर चिसो भएपछि नि मिठै हुन्छ।
ओए मलाई यही भाँडामा हालिदिएको बाउले पखाल्नु पर्दैन।
त्यही हो, यो किसमिसहरू काटेर राखेको भाँडा त हो नि त्यो, के जस्तो लाग्यो कति न। यहाँ आँपको भाँडा, यो आँपको अचारहरू पनि ठिक पारिरहेको छौँ होइन, उता लग्दिनँ होला, यसो कोसेली बोकेर लाने अरे होइन, के के लान्छ पनि।
छोरा मान्छेले त खासै खोजेले बोक्नु पर्ने थिएन, त्यही पनि
केही बोक्नै पर्दैन। हामी यहाँ खाएको देखेर माथि हेर्दै म्याउ म्याउ गर्दै बोलाउँदै रहेछ, ओइ बिरालो सुरी होइन, अब नहेरे जस्तो घर। अघि यसलाई दिएको प्रकाशले,
इग्नोर, क्यामेरा देख्ने बित्तिकै जो पनि इग्नोर हानिदिने।
प्रकाशले अघि एक चम्ची दिएको थियो कि, अनि मिठो लागेछ, अनि यहीँ तल आएर म्याउ म्याउ गर्छ।
आइज
हामी चुपचाप खाएको कि होइन, म्याउ म्याउ गर्दै बोलाउँदो रहेछ।
बिरालो यतातिर आऊ।
लु खान थाल्नु, बच्चा चाहिँ खोइ तातो तातो मर्नै पर्यो जिब्रो पोलेर।
हाम्रो भाइ बहादुर पनि आउनुभएछ।
उहाँज्यूलाई के के हो लु टेस्ट गरेर मिला अरे।
सेलाएपछि पुरै ढेँडो जस्तै डल्लो हुने क्या। बाहुबलिनी माथि पुगेर होइन आमा देख्ने बित्तिकै तल झरिहाल्यो। अघिदेखि खिर खानालाई बोलाएको आउँदै आएन होइन, कहाँ गएछ भनेर बाहिर आएर हेरेको यहाँनिर ऊ पुरा यहाँ माथि चढेर तल झऱ्यो। आमाको मुख सुँग्दै थियो नि यसले, प्रकाश हेर्नुभयो पुरै आमाले खिर खाएर आएको नि त, अनि नाकमा गरेर चाट्दो रहेछ, मुखमा लागिरहेको थियो होला। खा बाहुबलिनी खा, के साह्रो डरा कि घरि खुट्टामै आएर खेल्छ। ल खाएन तैँले त प्रकाश, खिर खाएन तैँले, अघिकै खाएकोले अगाडि के हो। दाउरा हामीले चाहिँ होइन गाडीबाट लिएर आएर बोक्न गाह्रो भएको भएर होइन अब यो सबै बोक्न सकिँदैन भनेर हामीले गाडीमा ओसारेको। यहाँ टनाटन छ होइन, कसलाई किन्नु मन छ कन्ट्याक्ट गरिहाल्नु होला हामीलाई होइन। ए हामीसँग लकडीको धन्दा सुरु, यहाँनिर व्यापार हुन्छ है, दौडाइ दौडा छ यहाँ पनि यहाँ पनि। कसलाई चाहिन्छ
बिरालो हेर्दैछ तिमीलाई तन्की तन्की के गर्नु भनेर।
कुन? यता ऊ आउनुहोस्, यहाँ माथि आऊ, यता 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 माथि आइज आइज। आज के के चाहिँ खानु हो, के के चाहिँ खानु, खिर खानु कि भात र तरकारी, आलुको तरकारी खानु कि यो मासु भात खानु, के खानु होला हो प्रकाश? हामी तिन तिनजना मात्रै छ घरमा, तिन चारवटा थरीको तरकारीहरू बनिरहेको छ। मासु पनि ल्याउनु भयो क्या लास्टमा गएर, अनि यस्तो गर्मीमा चुलोमा पकाउनु परिरहेको छ। अहिले म यहाँनिर मसला पिनिरहेको छु है तरकारीको लागि। अघिदेखि मसला पिनेको पिने पिनेको पिने, घरि खिरको लागि अर्कै मसला, घरि आलुको लागि अर्कै मसला, अब मासुको लागि अर्को मसला पिन्दैछु। हेर न घाम पनि चर्को लाग्न थाल्यो, त्यही माथि यो आगोमा बस्दा त के कुरा गर्नु र म त। अनि यो प्रकाशलाई चाहिँ सघाउनु भनेको भित्र कन्ट्याक्ट उसको फोन आधी घन्टादेखि पालै पिलो भिडियो कलमा बोलेको बोले, को कोसँग बोल्छ, बोलेको बोले, बोल्न नि कस्तो मुख नदुखेको होला हौ। म त एक्लै यहाँनिर पकाउनु परिरहेछ हौ, साह्रै गर्मी भयो, टिन पनि तातिरहेछ, यो धुवाँ पनि आइरहेछ त्यस्तै। मासु त मजाले खरानी हो यो के अरे कुखुराको ब्रोइलर मासु पनि कस्तो खालको दिएको यो कुनै कराई जति सबै फोहोर भइरहेछ। मलाई फोहोर भन्नाले तरकारी तरकारी भरिरहेछ, भित्र तरकारी दुईवटा तरकारी त्यत्तिकै राखिरहेको छोपेर, अनि त्यही भएर यो कानै नभएको पुरानो कराईमा पकाइदिइरहेको मैले चाहिँ। अहिले कुखुरा पनि होइन छोडेकै छैन कि, अब कुखुरा चल्लाहरू त्यो उता उता अर्का घरमा गएर बारीको के के खाइदिने यताउति गरिदिन्छ, अनि तिमीहरूकै कुखुरा थेन थेन भनेको भएर यहीँ थुनिरहेको छु क्या। अनि यिनीहरूलाई चारो दिन लगाइरहेको छु, यो गर्नु कि त्यो गर्नु। आमामा घरमा पनि बसेपछि काम पो गर्नुपर्छ त हौ। यी हेर नि खानै नपाए जस्तो आत्तिएर खाइरहेको छु। ला पानी पनि खा। अलि यता फेरि भागो भने समाउनु पो यहाँ मलाई हत्ते पर्छ। मान्छेहरू भन्छ त अब के काम गर्छ अहिले, अनि के न केही घरमै बस्छ, घरमा नि काम हुन्छ क्या, घरको काम चाहिँ कसले गर्छ, तेरा बाबा के गरेका भने जस्तो। अब यहाँनिर ढोका लाउनु पर्यो, यहाँ ढोका नलाए यहाँ कुकुर बिरालो छिर्छ भित्र, फेरि मासु खिर छ भित्र, फेरि बिरालो छिरिसक्यो, बिरालोले जुठो लाउँछ कि भनेर त्यो टेन्सन छ। यहाँनिर त म सबैतिर एकैचोटि नजर पो लाउनुपर्छ हौ, दुईवटा आँखा 10तिर लाउनुपर्छ। यी यत्तिकै छ आज त मासु, यो के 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 हो के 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 हो। अनि यो प्रकाशले चाहिँ काठमाडौँ लाने भनेर आँप यत्तिकै फैलाइदिएको छ, तितिरी यत्तिकै फैलाइदिएको छ, त्यहाँ पनि त्यत्तिकै छ। लुगा त्यो धन्न लुगा चाहिँ मैले हिजो प्याक गरेर खाँदेर राखिदिएको छु, लुगा चाहिँ छैन, नभए त यो सबै के के हो के के हो। मलाई त पसिना बगेर त्यही माथि पानी पनि आएको छैन क्या, ड्रमहरू सबै खाली छ, भाँडा सबै जुठो छ। अनि यस्तो चर्को घाममा कहाँ जानु ओसार्न, नभए त पानी ओसार्नु पऱ्यो भने त छ नि उतानिर जान त, धारामै आएको छैन। के के चाहिँ गर्नु हो म त। अब यो तितिरीहरू बटुलेर कुहिएको फालिदिनु पऱ्यो, राम्रो राम्रो चाहिँ प्याक गरिदिनु पऱ्यो। मैले चाहिँ होइन हाम्रो उतानिर घरमा पठाइदिनु पऱ्यो भनेर यो तितिरीको अचार बनाएको। आमा फेरि छिनछिनमा चलाएन भने होइन आगो ठुलो भयो भने चाहिँ डढिहाल्छ क्या। यो तेल मात्रै लगाएर मैले मजाले यो पकाउन थालेको होइन, तितिरीको अचार बनाउन लागेको। गुलियो पिरो चाहिँ नबनाउने भनेको, अस्ति नै पिरो भएर मलाई त्यो यो पिरै मात्रै स्वाद आयो क्या, धेरै जस्तो खान सकिँदैन नि त, त्यही भएर मैले खोर्सानी चाहिँ अलिकति पड्काएको मात्रै। अनि त्यसपछि यो तितिरी लगाइदियो अरे, अब पकाएर मजाले प्यात्तै प्यालात्तै पार्नु पर्यो। अब तितिरी मात्रै पठाइदियो भने अनि त्यही चुसेर अलिअलि खाँदो रहेछ, अनि यसो पकाएर खानु न भन्यो भने ल ल ल भन्नुहुन्छ, अनि खानु नै हुँदैन क्या, त्यही भएर आफै पकाएर पठाइदिनु पर्यो, थोरै भयो नि भनेर म बनाउँदैछु। अब यो चिनी खनाइदिन्छु मजाले गुलियो खालको। अब हुन त बाबाले त खान मिल्दैन होइन, त्यही चिनी खान मिल्दैन होइन, चिनी सुगर छ भनेर चाहिँ प्रकाशले चाहिँ बेल पनि लिन जानु भइरहेको छैन, पाउनु चाहिँ पाउँछै पाउँदैन, जे होस् अस्ति नैकै ठाउँमा चाहिँ बेल छ कि भनेर हेर्न जानुभएको छ। रेडी भयो मेरो तितिरीको अचार। यसमा चाहिँ मैले चिनी कम हालेको छु होइन, अनि खोर्सानी त हाल्दै हालेको छुइनँ, त्यही एउटा पड्काएको, त्यसले पिरो नै हुँदैन होइन, त्यस्तो पिरो बनाएको छैन हाम्रो बाबाले, त्यति पिरो खानु हुँदैन, चिनी पनि खानु हुँदैन नि त, त्यही भएर थोरै हालिदिएको छु। अब कस्तो हुन्छ उनीहरूलाई सोध्नुपर्छ फोन गरिवरी। प्रकाशहरूले चाहिँ यहाँ बेल लिएर आइसकेको छ झोलामा। हो बेल लिएर आउनुभयो,
यता सुन्नु, तपाईँलाई एउटा कुरा भन्नु छ। मैले त्यहाँ तितिरीको एक बट्टा तितिरीको अचार बनाएको छु, सानो बट्टा होइन। त्यो बट्टा चाहिँ जसरी पनि मेरो घर पुग्नु पर्यो त्यहाँनिर। सुन्यो ड्राइभर दाइ? ए ड्राइभर रे खलासी दाइ, ओ खलासी दाइ,
त्यो त डरायो त, त्यो त डरायो त बिरालो त।
जेसुकै होस् न, खलासी दाइ सुन्नुभयो कि भएन? त्यहाँ मैले तितिरीको अचार बनाएको छु, तातो तातो बट्टामा हालिसकेको छु होइन। अनि यहाँनिर चाहिँ प्याक गरिसकेको छु। यो चाहिँ जसरी भयो नि पुग्नु पर्यो उतानिर।
मैले चाहिँ अघिको त्यो सबै यहाँ फोहोर भएको त्यो तितिरीहरू होइन, कुहिएको राम्रो सबै छानेर यहाँ सफा गरिसकेँ। यहाँनिर थुपारिरहेको छु, दुईवटा प्लास्टिक भइरहेछ होइन। अब कति लान्छ कुनी हेरौँ न। अनि यहाँनिर आँपहरू अझै प्याक गर्नु नै बाँकी छ। कार्टुन सानो भएको भएर प्याक गरेको छैन होइन। प्रकाशले कार्टुन ल्याउँछु भनेर कहाँ जानु भइरहेछ। अनि बिचरा मेरो चल्लाहरू हेर न, कराक्को कराई कराक्को कराई छ, कहीँ डुल्नु पाएन भनेर। अहिले त्यसलाई फेरि गएर चारो हालिदिन्छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ आमा छोरी, आमा यतापट्टि सुत्नु भइरहेछ, छोरी यतापट्टि सुत्नु भइरहेछ। मैले बोलेको सुनेर डिस्टर्ब भयो क्या। Excuse me, are you see my, के भन्छ, गीत पनि आउँदैन हौ, इङ्ग्लिस गीत हो, त्यही भएर के अब त्यस्तै हो। अब सानो सानो काम छ, एक्लै छु घरमा होइन। अब हामी अर्को भिडियोमा भेट्छौँ। सबैजनालाई बिदाई माग्न चाहन्छु है। Bye bye.